गृहमन्त्रीको पदबाट बाहिरिएको 48 दिनपछि फेरि गृह मन्त्रालयको कमान सम्हाल्न आइपुगेका छन् गृहमन्त्री सुदन गुरुङ। पहिलो कार्यकालमा हाई प्रोफाइल मुद्दामाथि आक्रामक रूपमा प्रस्तुत भएका उनी दोस्रो इनिङमा भने केही संयमित देखिएका छन्। बालेन सरकारको 100 दिन पूरा हुनै लाग्दा गृहमन्त्रीका रूपमा देखिएको उनको गति, निर्णयशैली, अनुभव, अन्यल र नियतमाथि समीक्षा गर्ने प्रयास गरौँ। गृहमन्त्री सुदन गुरुङको पहिलो कार्यकाल हाई स्पिड बुलेट ट्रेन जस्तै थियो। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेकै साँझ उनी प्रहरी प्रधान कार्यालय नक्साल पुगे। सुरक्षा नेतृत्वसँग छलफल गरे र त्यसको केही घण्टामै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धानलाई तीव्र बनाउनु पर्ने स्पष्ट संकेत दिए। त्यसको भोलिपल्टै 14 चैतमा दुवैजना नै पक्राउ परे, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सुरुदेखि नै उनले एक्सनको सन्देश दिन खोजे, तर उनका आलोचकहरू भने उनको गति, विधि, प्रक्रिया कानुनसम्म थियो कि परिणामभन्दा पहिले सन्देश दिनमा केन्द्रित थियो भनेर प्रश्न गरिरहेका छन्। हाई प्रोफाइल पक्राउका गिन्ती उनले सामाजिक सञ्जालबाट गराउने गर्थे, तर ती हाई प्रोफाइल मानिसहरू धेरै बेर पक्रेर राख्न सरकारले सकेन। सरकारको दबावमा पक्राउ परे पनि अदालतले यथेष्ट आधार भेटेन र फलस्वरूप दुवैजना रिहा भए। पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र यी दुवैलाई अहिले मुद्दा समेत दर्ता गर्न सरकारले सकेको छैन। त्यसपछि पनि हाई प्रोफाइल मानिसहरू पक्राउ गर्ने क्रम रोकिएन, उनी आक्रामक बनि नै रहे। 15 चैतमा सीआईबीले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गर्यो र उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढाइयो। तर वैशाख 3 मै पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि थुनामुक्त गर्न अदालतले आदेश दियो। अनुसन्धानका लागि खड्कालाई थुनामा राख्न नपर्ने आशयको आदेश अदालतको थियो। यतिमै गुरुङ रोकिएनन्। एक बालिकालाई घरमा राखेर बालश्रम शोषण गरेको आरोपमा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा पक्राउ परिन्। ती बालिका 6 वर्षदेखि सांसदको घरमा घरेलु श्रमिकका रूपमा काम गर्ने गर्थिन्। उनले आफूमाथि कुटपिट हुने गरेको बताएपछि उनलाई महानगरको नगर प्रहरी लगायतले उद्धार गरेको थियो। यही घटनामा सांसद पक्राउ परे पनि मुद्दा चल्न नसक्ने अवस्था थियो र सांसद रिहा भइन्। यो अवधिमा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल पनि पक्राउ परे। अलिकति पछि उनीहरूमाथि भने मुद्दा दर्ता भएर पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। त्यसपछि जेनजी आन्दोलनमा कार्की आयोगले कारवाहीका लागि सिफारिस गरेको काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाल केही समय पक्राउ परे, तर लगत्तै उनलाई पनि छाड्न पर्ने अवस्था आयो। यो घटनामा सरकार आफ्नै निर्णयबाट बेखबर जस्तै देखिएको थियो, किनकि सुरक्षा निकायको हकमा छुट्टै निकायबाट छानबिन गर्ने भनेर समिति नै बनिसकेको थियो। त्यसपछि वैशाख 29 मा जाउँ। वैशाख 29 मा अर्को पक्राउको खबर आयो। इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परे। उनलाई सीआईबीले पक्राउ गरेको थियो। यो स्मार्ट टेलिकमको प्रकरणसँग जोडिएको विषय थियो। यहाँ पनि पाण्डेलाई पक्राउ गर्न आवश्यक नरहेको भन्दै सर्वोच्च अदालतले हाजिरी जमानीमा पाण्डेलाई छाडिदियो। यी सबै पक्राउ प्रकरणले के देखाउँछ भने सरकार प्रक्रियामा चुकेको थियो, पर्याप्त अनुसन्धान गरिएको थिएन, पक्राउको आधार बलियो थिएन। त्यसैले पक्राउ जुन रफ्तारमा गरिएको थियो रिहाई पनि त्यही रफ्तारमा हुन पुग्यो। कतिपय पक्राउमा मुद्दा चल्नै सकेन भने मुद्दा चलेका हकमा पनि केही सामान्य तारिक त कोही सामान्य धरौटीमै छुटे। अहिले हालसालै पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेका छन्। यी पक्राउले आम मानिस भने निकै खुसी छन्, किनकि नेपालमा सधैँ पक्राउको नाममा ससाना मानिस मात्रै फस्ने गर्थे, तर अहिले हाई प्रोफाइल मानिसहरूको पक्राउले केही सकारात्मक सन्देश चाहिँ दिएको छ। अब कानुनभन्दा कोही माथि छैन भन्ने सन्देश। तर यहाँ विधि प्रक्रिया कति बलियो बनाइयो भन्ने प्रश्न चाहिँ सधैँ अहम हुन्छ। यी सबै पक्राउको जस पनि अपजस पनि गृहमन्त्रीकै पोल्टामा जान्छ। गृहमन्त्रीको दोस्रो कार्यकाल कस्तो रह्यो? यो कार्यकालमा उनी फरक गेटअपमा देखिएका छन्, केही शान्त र संयम पनि देखिएका छन्। पहिलो कार्यकालबाट सायद उनले केही पाठ सिकेको हुनुपर्छ, अनुसन्धान मजबुत बनाउनुपर्छ र मुद्दा बलियो हुनुपर्छ भनेर। त्यसैले त उनले सार्वजनिक रूपमै भनेका थिए, जज पो ठुलो हुने रहेछ, अहिले म पनि कानुन पढ्दैछु भनेर। यो दोस्रो कार्यकालमा उनी केही शान्त देखिए पनि चलायमान चाहिँ पक्कै छन्। गृह सचिवसँगै उनले आफ्नो गाडीको सिसा हटाउने अभियानमा सामेल भएका छन्।
ट्राफिक प्रहरीको कालो सिसा हटाउने अभियान अन्तर्गत गृहमन्त्री र गृह सचिवको गाडीमा राखिएको सिसा हटाइएको छ। यो प्रतीकात्मक सन्देश हो कि कालो सिसा अब उच्च पदमा रहेका वा सामान्य नागरिक कसैले पनि लगाउन पाइँदैन। कानुन सबैले मान्न पर्ने सन्देश उनले छाड्न खोजेका छन्। मन्त्री बन्नु अघि उनले एक कार्यक्रममा आफू पुनः मन्त्री बने फोटो खिच्न 2 महिनासम्म नआउनु भनेर अभिव्यक्ति दिएका थिए। यसलाई उनको सुशासनप्रतिको प्रतिबद्धता पनि भनिएको छ। यसैगरी गृह मन्त्रालयले हालै गरेका केही निर्णयहरूका बारेमा पनि जान्ने प्रयास गरौँ। गृह मन्त्रालयले हालै मात्र देशभरका होटेल तथा रेस्टुरेन्टहरूको खानाको गुणस्तर सुधार्न र आम नागरिकका गुनासा र समस्या सम्बोधन गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई विशेष निर्देशन जारी गरेको छ। यसका लागि मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारीलाई पत्र काटिसकेको छ। होटेल तथा रेस्टुरेन्टका खानाको गुणस्तरका सवालमा लामो समयदेखि गुनासोहरू आउने गरेको छ। यति मात्र होइन, होटेल तथा रेस्टुरेन्टले खुवाउने खानाको स्वच्छता र गुणस्तर सम्बन्धमा नियमित सघन र आकस्मिक अनुगमन गर्न पनि निर्देशन दिएको छ। आम मानिसका गुनासो दर्ज गर्न र तिनको समाधान गर्न प्रत्येक जिल्ला प्रशासनमा हटलाइन र द्रुत सेवा डेस्क स्थापना गर्न पनि निर्देशन दिइएको छ। प्रहरी प्रशासनमा चल्दै आएको अपारदर्शी ठेक्का टेन्डरको विषयमा पनि उनले केही सुधार गर्ने प्रयास गरेका छन्। यी टेन्डरमा हुने अनियमितता कुनै नौलो विषय होइन, यहाँ बिचौलियाको ठुलै चलखेल र बिगबिगी रहन्छ। अब यस्ता अपारदर्शी टेन्डर ठेक्का रोक्न गृहमन्त्रीले प्रहरीको पोसाक आफैले खरिद गर्ने नीति पनि अख्तियार गर्ने तयारी गरिरहेका छन्। अर्को, सुकुम्बासी व्यवस्थापनमा सरकार चुकेको भनेर चौतर्फी आलोचना भइरहेको समयमा उनी बालाजु होल्डिङ सेन्टर पुगेका थिए र सरकारका तर्फबाट माफी पनि मागेका थिए। माफी माग्दै सरकारले उचित विकल्प र दीर्घकालीन समाधानका लागि काम गरिरहेको भन्दै उनले सुकुम्बासीहरूलाई आश्वस्त पार्ने प्रयास पनि गरेका थिए। यहाँलाई जानकारी छ कि छैन, विभिन्न माग राखेर धरना बस्नेको भिड माइतीघरमा कहिले पनि टुट्दैन र गृहमन्त्री सुदन गुरुङ केही समय अघि माइतीघर पुगेर केका लागि कसले धरना दिइरहेको छ भनेर विवरण पनि सङ्कलन गरेका थिए। हालै मात्र सीमा सुरक्षा लगायतका माग राख्दै काठमाडौँमा आन्दोलित सुस्तावासीलाई पनि उनले भेट गरेका छन्। यसले के सङ्केत गर्छ भन्दा उनी क्विक छन्, छिटो छन्। कहाँ के भइरहेको छ, उनको मातहतमा के संयोजन चाहिन्छ त्यतातर्फ उनी सचेत देखिन्छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुशबु ओलीले आफ्नो अभिव्यक्तिकै कारण आफूलाई बलात्कारसम्मको धम्की आउने गरेको भनेर जानकारी गराएपछि उनीसँग छलफल गर्दै गृहमन्त्री गुरुङको पहलमा केही व्यक्तिमाथि कारवाहीको प्रक्रिया पनि अघि बढेको थियो। गृहमन्त्री गुरुङले पदभार ग्रहण गरेकै दिन राखेको पत्रकार सम्मेलनमा उनले चारवटा निर्णय गरेका थिए। यो निर्णयमा कति काम भयो, कति बाँकी छ, यसबारे जान्ने प्रयास गरौँ। पहिला सुनौ उनको निर्णय के थियो।
जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने।
गृहमन्त्री सुदन गुरुङले गरेका चार निर्णयमध्ये एउटा थियो दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय। यसमा धेरै मानिसको चासो पनि थियो। यो निर्णयको 21 दिन बितिसकेको छ, तर सामान्य काम समेत अघि बढ्न सकेको छैन। यसको छानबिन कसले गर्छ? दरबार हत्याकाण्डको छानबिन कसरी हुन्छ?
आयोग बनाइन्छ, प्रहरीले अनुसन्धान गर्छ, स्वतन्त्र समिति बन्छ, यसबारे कुनै निर्णय अझैसम्म भएको छैन। दरबार हत्याकाण्डको घटनामा कसैको पोस्टमर्टम नगरिएको र घटनाको मुचुल्का पनि नउठाइएकाले यसको अनुसन्धान आफैमा जटिल र संवेदनशील छ। त्यसमाथि घटना घटेकै 25 वर्ष कटिसकेको छ। विधि र प्रक्रिया नटुङ्ग्याइकन गरिएको यो निर्णय केवल चर्चा र सहानुभूतिका लागि हो वा साँच्चै घटनाको वास्तविकता पत्ता लगाउन गृहमन्त्री चाहन्छन्? आगामी दिनमा उनले चाल्ने कदमले त्यसबारे थप स्पष्टता त दिने नै छ। समग्रमा हेर्दा गृहमन्त्री सुदन गुरुङको अहिलेसम्मको कार्यकाललाई हेर्दा मिश्रित चित्र देखिन्छ। केही नयाँ गर्ने चाहना उनीमा पक्कै छ। निर्णायक देखिने प्रयास र परिणाम दिनुपर्ने दबावका बीच उनले सक्रियताको सन्देश चाहिँ दिन खोजेका छन्। तर धेरैजसो अवस्थामा विधि, प्रक्रिया र कानुनलाई प्राथमिकतामा राख्नुभन्दा हतारोमा निर्णय लिने र तत्काल प्रभाव देखाउने प्रवृत्ति बढी देखिएको आभास पनि कहीँ कतै हुन्छ। यदि उनी विधि र सुशासन बसाल्न चाहन्छन् भने पहिला उनले आफैमाथि उठेका प्रश्नको पनि जवाफ दिनुपर्छ। मानवाधिकारको प्रतिवेदनले जेनजी आन्दोलनका क्रममा उनलाई पनि दोषी ठहराएको छ। यसमा उनीमाथि छानबिन कसरी गरिन्छ? उनले त्यसमा कति कोअपरेट गर्छन्, कति सघाउँछन् छानबिनमा? यसले उनको सुशासनप्रतिको असली प्रतिबद्धता देखाउनेछ। गृह मन्त्रालय सामान्य मन्त्रालय होइन, यो राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा, कानुनको शासन, भू राजनैतिक संवेदनशीलता र राज्यका महत्त्वपूर्ण सुरक्षा निकायसँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण मन्त्रालय हो। त्यसैले यहाँ छोटो अवधिको लोकप्रियता वा दौडधुप भन्दा पनि दीर्घकालीन नीति, संस्थागत सुधार, कानुनी प्रक्रिया र रणनीतिक सोच बढी महत्त्वपूर्ण हुन्छ। हतारमा गरिएका निर्णयले तत्काल चर्चा त पाउन सकिन्छ, तर दिगो परिणाम दिन सकिँदैन। यसका बावजुद गृहमन्त्रीको काम गर्ने ऊर्जा, जोखिम लिन सक्ने आँट र परिवर्तनको चाहनालाई भने सकारात्मक रूपमा लिनुपर्छ। यदि यही सक्रियतालाई विधिसम्मत प्रक्रिया, संस्थागत सुधार र दीर्घकालीन दृष्टिसँग जोड्न सकियो भने त्यसले अझै प्रभावकारी र दिगो परिणाम पनि आगामी दिनमा दिन सक्नेछ।